सरकारी सहयोग पाउन नसके पनि धादिङका कतिपय विद्यालयहरू स्थानीयको सक्रियतामा आर्थिक सहयोग संकलन गरी निर्माण भएका छन्। भूकम्पबाट विद्यालय भत्किएपछि धादिङको निलकण्ठ नगरपालिकामा रहेको तमैरातमाटे विद्यालयमा पठनपाठन प्रभावित भएको थियो। तर स्थानीयले आफ्नै सक्रियतामा आर्थिक सहयोग संकलन गरी भवन निर्माण गरेका छन्। त्यस्तै गाउँका अन्य विद्यालयहरू समेत स्थानीयको सक्रियतामा निर्माण भइराखेका छन्। सरकारी सहयोग आउन समय लाग्ने भएपछि स्थानीयको अगुवाईमा विभिन्न सहयोग जुटाई विद्यालय निर्माण भएको हो। आफ्नै मेहनतमा नमुना विद्यालय बनाउन सफल भएको दावी विद्यालय सञ्चालकहरूको छ।
व्यवस्थापन समिति साथै अभिभावकहरूको पनि ठुलो then छ यो सम्पन्न हुनुमा। यसरी नै हामीले विद्यालयहरूको भौतिक संरचना राम्रो गरेका हौँ।
अहिले जाइका नेपालबाट जुन हामीलाई सहयोग आएर जुन अहिले यो देखिरहेका छौँ भवन बनेको र यहाँको समाज समुदायको महिला पुरुष वृद्ध बालबालिका सरको जुन हाम्रो चाहिँ जुन सञ्चालक समिति, स्कुलको स्टाफ सबै मुख्यतः यहाँको प्रधानाध्यापक चाहिँ शालिग्राम सापकोटाकै नेतृत्वमा र यहाँको गाउँको अभिभावकको चाहिँ सहयोगमा चाहिँ अब यो र जाइका नेपालको तर्फबाट यो जुन अहिले भवन बनाउन लागेको।
विभिन्न सङ्घ संस्थाको 2 करोड 48 लाख रुपैयाँ सहयोगमा विद्यालय पुनर्निर्माण भएपछि स्थानीय विद्यार्थीहरू गुणस्तरीय शिक्षा पाउनेमा आशावादी भएका छन्।